नमस्ते दर्शकबिन, तपाई यति बेला हेर्दै हुनुहुन्छ स्काइनेट टिभी HD। पूर्व राजा ज्ञानेन्द्र शाह विमानस्थलबाट निस्कँदा समर्थकहरूले राजा आऊ देश बचाऊ जस्ता नाराहरू लगाउँदै उनलाई स्वागत गरे। सुरक्षाकर्मीहरू भिडलाई नियन्त्रण गर्न तैनात भएका थिए। हेर्नुहोस् यो दृश्यहरू तपाईले हेर्न सक्नुहुन्छ। जनतामा उत्साह र उमङ्ग देखिँदा वातावरण झनै रोचक बनेका छ। कतिपय समर्थकहरू राजतन्त्र फर्किनु पर्ने माग गरिरहेको छ भने केहीले उनलाई केवल शुभकामना दिन आएका छन्।
दर्शकवृन्द, समर्थकहरूको यति बेला जनसागर उर्लिएको।
दर्शकबिन हेर्दै गर्नुहोला यहाँ दृश्यहरू, राजा आऊ देश बचाऊ जस्ता नाराहरू र्यालीका साथमा लाखौं जनताहरू यहाँ जनसागर उर्लिएको छ। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउँदै गर्नु, हामीलाई फलो गर्नु। हामी तपाईँलाई यस कार्यक्रमभित्र के के घटना घटेको सबै हामी तपाईँलाई देखाउन गइरहेको छ। फलो गर्नुहोला।
नमस्ते दर्शकवृन्द, यताबाट नमस्ते दर्शकवृन्द, ज्ञानेन्द्र शाही र दुर्गा प्रसाईको यहाँ सवारी भएको यो दृश्यमा हामीले देखिन्छ। दर्शकवृन्द, यहाँको माहौललाई व्यवस्थापन गर्नलाई सुरक्षाकर्मीहरूलाई निकै नै गाह्रो भएको देखिन्छ यहाँ। हेलो हेलो, देखिन सकिन्छ यहाँ।
यो क्वेसन मलाई सोध्नु भन्दा नि उहाँ प्रहरीहरूलाई सोध्नु न, उहाँहरूको स्थिति के छ।
मैले प्रहरीसँगको हजुरको
एजेन्डा मार्क्स साग केही छैन। राजालाई हामी शान्तिपूर्ण तवरले स्वागत सम्मान गरेर राजालाई हामी निर्माण दिवस पुर्याएर आउने हो होइन, त्यसको लागि हामी यहाँ आएको।
हजुर, यति बेला तपाईँलाई अगाडि गेटमै रोकियो नि, सबैजनालाई छिर्न दिएन, तपाईँहरूका नेताहरू पनि धेरैजना बाहिरै देखिराखेका छौँ।
होइन, यो जनसागर रोक्छु भनेर चाह्यो भने नि भोलि फेरि यहाँ जसले रोक्दैछ नि त्यो मान्छे अर्को अचार पनि हुँदैन नि, फेरि अचार पनि हुँदैन।
हजुर हजुर हजुर, भनेपछि आज तपाईँहरू कुनै पनि अवस्थामा राजालाई स्वागत गर्नुहुन्छ?
त्यो रोक्यो भने गर्न आएको गरिँदैन त यार, गरिन्छ, किन गरिन्छ?
हजुर, ओके,
राजा त सबैको साझा होला नि, प्रहरीको पनि राजा होला, कर्मचारीको पनि राजा होला, पत्रकारको पनि राजा होला, जनताको पनि राजा होला, राजा सबको साझा हो। भर्सक म तपाईँहरूको मिडियामा के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले माओवादीको मान्छेले हेर्नुहुन्छ नि, राजालाई स्वागत गर्न आउनुहोस्, नभए तपाईँहरू भाग्ने मौका पनि पाउनु आउनु परेन।
भनेपछि राजनीतिक दलका व्यक्तिहरू पनि आउनु पर्यो यहाँ, काङ्ग्रेसको, एमालेको।
आज दलले कहाँ पुर्यायो भन्ने कुरा नि यो अनुहारलाई सोध्नुहोस् क्या, उहाँहरूलाई सोध्नुहोस् प्रश्न।
उहाँहरू त ड्युटी गरिराख्नु भएको छ, उहाँहरूलाई त
ड्युटी के 29,000मा ड्युटी गरेर के गर्नु, यो महिना भाडा दिनु त पुग्दैन।
अलिकति
आइज भने आउनु हामी तपाईँहरूको जागिर हो, तपाईँहरूको ड्युटी हो, चेन अफ कमान्ड हो, तपाईँको आदेश आइदिन्छ।
जनताको नासो फिर्ता देऊ, अरूको विचार विद्वानको किताब पढेर हिँड्छौ सिद्धान्त, के विश्वास मान्नु हे प्यारा कमरेड, ती मेरा दिदी ती मेरा भाइ रुएर बस्छन् के जनता। पुष्पलालको गेडी, प्रचण्डको ठेडी, बाबुरामको मादल, म मात्रै होइन गरिबको छोरा, के हेर्छौ अब नेपालको हाल।
गणतन्त्र आउनुभन्दा पहिला नेपालमा राज संस्थै थियो, तर नेपालमा विकास भएको थिएन। अब फेरि राज संस्था आयो, राजा फर्क्यो भने विकास हुन्छ भन्ने के ग्यारेन्टी छ?
विकास हुनको
त्यतिखेर रमाइलो थियो क्या, धेरै रमाइलो थियो राजा हुँदै। अहिले गणतन्त्र त गाँडतन्त्र देखाइदियो।
वर्ष भइसक्यो नेपालमा अहिले के भयो भनेर त्योभन्दा अगाडि चाहिँ 240 वर्षसम्म चाहिँ नेपालमा राजाले 240 वर्ष शासन गर्यो होइन, 240 वर्षसम्म।
तपाईँ यो बोकेर यसो लट्ठी लिएर पेट पाल्नको लागि हिँड्ने अवस्था होइन। 18 वर्षसम्म यीसाले एउटा 250को जुत्ता किन्न नसक्ने मान्छेहरू चाहिँ तपाईँको हाइटेक लाएर अहिले आलिसान महलमा बस्छ। प्रचण्डको फ्यामिली कहाँ कहाँ छ थाहा छ तपाईँलाई? थाहा छ?
के हो सर यो के हो खास?
प्रचण्डको
सम्पत्ति।
माइली छोरी रेणु दाहाल भरतपुर मेयर, माइलो ज्वाइँ अर्जुन पाठक श्रीमतीको स्वकीय सचिव, जेठा ज्वाइँ सागर केसी सभामुखको स्वकीय सचिव, कान्छी छोरी गङ्गा दाहाल प्रचण्डको स्वकीय सचिव, कान्छो ज्वाइँ जीवन आचार्य उपराष्ट्रपतिको सल्लाहकार, बहिनी ज्वाइँ खेम भण्डारी भरतपुर अस्पतालको अध्यक्ष, भाइ नारायण दाहाल प्रदेश 3 को अध्यक्ष, होइन, सम्धि चुडामणि खड्का समानुपातिक अपाङ्ग सभासद। यस्ता यस्ता उसका परिवारलाई चाहिँ उत्थान गर्न 10 वर्ष हामीले लडेको हो। हाम्रो पनि उत्थान चाहियो। हामी लोकतन्त्रमा मुस्कुराउन सकेनौँ, ऋणको भार थपिदियो, जनताको नासो जनतालाई नै फिर्ता गर भनेर भनेको थियो नि। अब राजालाई फिर्ता गर्छन् यिनीहरूले बिस्तारै।
त्यसो भए अब प्रधानमन्त्री।
नमस्ते दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। नमस्ते दर्शकवृन्द, यहाँ झडप भएको अवस्था छ। दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ यहाँको दृश्य निकै नै तनावग्रस्त भएको अवस्था छ। दर्शकवृन्द, हामीले हेर्न सक्नुहुन्छ यहाँ समर्थकहरू यहाँ रोड भरिएको छ। दर्शकवृन्दहरू, हामीले देख्न सकिन्छ यहाँ दुर्गा प्रसाई पनि। नमस्ते दर्शक, एकदम माहौल एकदम तातेको अवस्था छ। नमस्ते दर्शकबिन, हामीले यता पनि हेर्न सकिन्छ फेरि पनि।
खोइ त यहाँ काम गर्न दिनुभएको त्यो प्रचण्डले रोपेका फुल हुन् बालेन शाह, प्रचण्डले रोपेका फुल हो बालेन शाह, प्रचण्डले रोपेको फुल होइन बालेन शाह। बालेन शाह भनेको योद्धा, हिरो, हाम्रो हिरो हो बालेन शाह।
यहाँ आज भिडमा नि खोजी हुँदैछ होइन?
हामी बालेन शाहलाई खोजिरहेछौँ तर बालेन शाह कतै देखिरहेको छैन। आउनुहुन्छ भन्ने आशा छ, बालेन शाहले हामीलाई साथ दिनुहुन्छ भन्ने आशा छ।
दुर्गा प्रसाईज्यूले त आउँछ भन्नुभएको छ बालेन शाह।
आउनुहुन्छ होला, आउनुहुन्छ। अब यत्रो भिडमा तपाईँ हामीले त देख्न सकेको छैन, को को आछन् को को आछन् देख्न हुनुहुन्छ होला, आउनु भएको छ होला।
होइन, तपाईँले अघि आफूलाई भन्नुभयो होइन, हाम्रो अभिभावक छैन, हाम्रो बाबुआमा छैन भन्नुभएको छ।
हो, हाम्रो अभिभावकै नभएर न हामी नेपाली, सारा नेपाली जनता अभिभावकविहीन छौँ।
अभिभावकविहीन छौँ अहिले हामी नेपाली।
हामी अभिभावकविहीन छौँ र त हामीलाई बलात्कार गरेको छ, अन्याय अत्याचार गरेको छ, भ्रष्टाचारी गरेछ, गरिबीमाथि गरिबी छ। हामीलाई भरे तरकारी 1000 रुपियाँ लिएर तरकारी किन्न गयो भने एक झोला तरकारी आउँदैन। यो सब भ्रष्टाचारीले देश खाइसकेको छ, भ्रष्टाचारीले।
जस्तो अहिलेकै सरकारले कुलमान घिसिङलाई शून्य अङ्क दिएकोलाई चाहिँ कसरी लिनु भएको छ तपाईँहरूले?
कुलमान जिन्दाबाद। तिनीहरूले शून्य अङ्क दिँदैन, दिँदैन। कसैले बलात्कारी, कसैले ठगीको ट्याग लगाउँछ हुँदैन। नेपाली जनताले दिनु पर्यो शून्य अङ्क भनेको। हाम्रो नेपाली जनता तागत भनेको को हो त? हाम्रो नेपाली जनता हो। हेर्नुहोस् नेपाली जनता कति आएका छन्।
होइन, अहिले केपी बा हुनुहुन्छ, सबै जनताहरूको बा हुनुहुन्छ, अहिले सबैले माया पनि
केपी बा, केपी बा त्यो भ्रष्टाचारीको बा हो, हाम्रो बा होइन। भ्रष्टाचारीको बा हो, हाम्रो बा होइन। हाम्रो बा हुन्थ्यो भने सारा दुखी गरिब नेपालीलाई उसले हेर्दैन थियो, हेर्दैन थियो।
हेर्नु भएको छैन, समृद्ध नेपाल सुखी नेपाल भनेर भन्नुभएको छ बाले, सबै नेपालीलाई सुखी सुख दिन्छु भन्नुभएको छ।
कसैलाई हेरेको छैन, कसैलाई हेरेको छैन। ऊ हाम्रो देशको पैसा लुटेर लगेर ब्याङ्कमा लगेर विदेशमा लगेर राख्ने।
तपाईँले मैले एउटा भन्नु, सुखी के कुरामा दियो होला? त्यसैमा दिएको छैन नि त। अहिले के हिसाबले सुखी दियो केपीले भन्नुहोस् न तपाईँहरूले।
हाम्रो नेपाली जनता कति भोक भोकै मरेका छन्, कति उपचार नपाएर मरेका छन् हाम्रा जनताहरू।
Is and एभ्रिथिङमा केपी ओली अहिले निरङ्कुश शासन व्यवस्थामा ऊ छ।
हो कि होइन? तपाईँहरू आफै भन्नु।
यो अवस्था गणतन्त्रले मान्छेहरूले बलिदान दिएर ल्याएको गणतन्त्र हो।
भनेपछि केपी बाको यो सरकार, ओली सरकारको नेतृत्व चाहिँ खुसी हुनुहुन्न तपाईँहरू?
तर पनि
म त यहीँबाट भन्छु केपी ओली मुर्दाबाद हो। मेरो शाखा सन्तान एमाले हो, तर म होइन, म थिएन, म कहिले पनि लाग्दिनँ, हुने छुइनँ, हुने छुइनँ।
तपाईँ पनि एमाले हुनुहुन्थ्यो पहिला, होइन? किन यति धेरै रिस केपी शर्मा ओलीमाथि?
यो अन्याय अत्याचार हामीले न्याय पाएन, भ्रष्टाचारी। हाम्रो देशलाई हाम्रो गार्जेन नभएर हाम्रो देशलाई सबैजनाले हेपे। हाम्रो नेताहरू के गर्छन्? विदेशमा जान्छन्, भिख माग्छन्, विदेशमा जान्छन्, भिख माग्छन्। हाम्रो देश गरिब हो, यिनीहरूले गरिब बनाएको हाम्रो देश, यिनीहरूले गरिब बनाएको, यिनीहरूले खुन चुसी चुसी चुसिकन हामीलाई खोक्रो बनाएको हो। अब नेपाली जनता कोही पनि चुप बस्दैनन्, सब जागिसकेका छन् नेपाली जनता। अब जाग्छौँ नेपाली जनता। धन्यवाद।
गणतन्त्र आएपछिको जुन हामीले 10 दिने सशस्त्र जनआन्दोलन गरियो काठमाडौँमा, जनआन्दोलन पनि थियो, त्योभन्दा हाम्रो यो भव्य देखिन्छ।
जनआन्दोलनमा नि हुनुहुन्थ्यो तपाईँ?
अहिलेको सबै युवाहरू चाहिँ आक्रोशित छन् क्या, किनभने यहाँनिर बेरोजगार भएको छ, यो देश चाहिँ लथालिङ्ग भत्ताभुङ्ग बनाएको छ, जुन गणतन्त्रको परिकल्पना गरिएको छ त्यो छैन।
राजतन्त्र आएपछि के आशा गर्न सक्नुहुन्छ तपाईँ?
अहिलेको जुन तपाईँहरू जस्ता मिडियाकर्मीहरूलाई पनि मान्य संसद भवनभित्र छिर्न नदिने यो परिपाटीको अन्त्य हुन्छ, किनभने एउटा बोल्दा गर्दा वा स्वतन्त्रको त।